चाहिँ त्यो व्यक्ति हुनुहुन्छ जसले चाहिँ तपाईँ र मलाई सृष्टि गर्नुभयो। अनि तपाईँ हामीले देखिने कुराहरू, घाम, जुन, तारा, आकाशहरू, अनि जति पनि नदेखिनेहरू, जति पनि यो ग्रहहरू छन्, जति पनि यो ब्रह्माण्डहरू छन्, सबै कुरा सृष्टि गर्ने चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, जो चाहिँ सम्पूर्ण थोकको सृष्टिकर्ता भएर पनि तपाईँ र मलाई यति धेरै माया गर्नुभयो, तपाईँ र मलाई यति धेरै, यति धेरै माया गर्नुभयो कि जसले चाहिँ सबै कुराहरू, सबै थोक, सबै वैभवहरू स्वर्गमै छोडेर तपाईँ र म जस्तै एउटा साधारण मानिस भएर आजभन्दा 2000 वर्ष पहिले इस्राएल देशमा चाहिँ जन्मिनुभयो। अनि तपाईँ हाम्रो अनि सारा संसारको उद्धार गर्नको लागि उहाँ चाहिँ मरिदिनु भयो, पापको बलि भइदिनु भयो, जसले द्वारा चाहिँ तपाईँ हामी बाँच्न सकौँ, तपाईँ हामी जिउन सकौँ भनेर। अनि उहाँ त्यो येशू हुनुहुन्छ कि उहाँ मरेको मरे हुनु भएन, तर तपाईँ हाम्रो पापको निम्ति मरे तापनि उहाँ तेस्रो दिनमा मृत्युलाई पनि जितेर जीवित भएर उठ्नुभयो र उहाँले म फेरि पनि संसारमा आउनेछु भनेर प्रतिज्ञा गरेर जानुभएको छ। हामी त्यही प्रतिज्ञाको आशा गरेर बसेको छौँ, किनभने वचनमा लेखिएको छ, किनभने स्वर्ग र पृथ्वी चाहिँ बितेर जानेछ, तर मैले बोलेको वचन, मैले गरेको प्रतिज्ञा जबसम्म पुरा हुँदैन, एउटा बिन्दु पनि टल्ने छैन, हट्ने छैन भनेर भन्नुभएको छ। त्यस कारणले हामीले तपाईँ हामीलाई उद्धार पाउनको लागि स्वर्गमुनि कसैको नाउँ दिएको छैन, त्यो नाउँ हो येशू।
धन्यवाद भएको होस्। र आज तपाईँहरूको माझमा हाम्रो राजभाइको युट्युब च्यानलको कुराहरू लिएर आएको छु। र पक्कै पनि समय नजिक आइरहेको छ, सबैलाई मुक्ति चाहिएको छ र मुक्ति खोज्नको निम्ति धेरै मानिसहरू चाहिँ संसारमा भौतारिरहेका छन् र साँचो मुक्ति, उद्धार, मुक्ति चाहिँ परमप्रभुमा छ भन्ने सुसमाचार र सन्देशको लागि राजभाइले जुन योगदान दिनुभएको छ, उहाँले चाहिँ एउटा सुसमाचारको माध्यम हाम्रो युट्युब च्यानललाई चाहिँ गर्नुभएको छ। धेरै आत्माहरू बचाउनु पर्नेछ, धेरै आत्माहरू मरिरहेका छन्। त्यस कारणले आत्मा बचाउनुको निम्ति जो पहल हाम्रो राजभाइले गर्नुभएको छ, त्यसै गरी तपाईँहरूको माझ पनि त्यो समाचार पुगोस् र तपाईँद्वारा अरू ठाउँमा पनि धेरै संसारको कुना कुनामा पनि त्यो सुसमाचार पुग्न सकेको होस् भनिकन म भन्न चाहन्छु। र हाम्रो राजभाइको युट्युबलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सल्लाह सुझाव।